रवि लामिछाने दोषी वा निर्दोष जे साबित हुन् त्यो अनुसन्धान र अदालतको पाटो हो। घटनाको उजागर गर्ने काम मात्र मिडियाको हो। न्यायालयको सर्वोच्चताको कदर अन्यको हकमा प्रधानमन्त्री पदमा आसीन भइसकेका व्यक्तिहरूलाई पक्कै थाहा हुनुपर्ने हो। तर सत्ता प्रेमले अगाध छटपटाएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको रवि प्रेमको अन्तर्य त्यही कतै अन्तरकुन्तरमा त लुकेको छैन। कुनै समय बन्दुकको भाषा बोलेका प्रचण्ड लगभग अहिले एक्लो छन्। साथ नदिएका होइनन् र साथ पनि नपाएका होइनन्, तर बाठो लड्छ तीन बलड्याङ भने झैँ भएको छ उनको हकमा। तेस्रो शक्तिमा हुँदा पनि पहिलो र दोस्रो नम्बरका पार्टीलाई बारम्बार खेलाएका प्रचण्डमा रहेको अथाह क्षमता कदर योग्य छ। तर त्यो क्षमताको दुरुपयोग गर्दा अहिले उनी हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेको आड भरोसामा पुगेका छन्। रविसँग संसदमा रहेको 21 सिट र विपक्षी गठबन्धन बनाउन नेकपा एकीकृत समाजवादीको बैशाखी बलियो नबनेपछि उनको ध्याउन्न रासोपामाथि पुगेको छ। सहानुभूति र सहयोगको अपेक्षामा रहेको रासोपाका लागि पनि अहिले प्रचण्ड जस्तो भरपर्दो अभिभावक भेटेको महसुस भएको होला, किनभने उनी प्रयोग गर्दा जे पनि बोलिदिन्छन् र जहाँ पनि पुगिदिन्छन्।
आफ्नो थाथलो चितवन छाडेर गोर्खा पुगेका प्रचण्डलाई चितवनको मतदाताप्रति अगाध स्नेह छ। आफू नभए पनि छोरी रेणु दाहाललाई पत्याएको चितवनमा उनी अब फेरि फर्कन चाहन्छन्, जसका लागि रविको पक्षमा चितवनमा रहेको जनमतको विश्वास उनलाई जित्नु छ। नभए छोरी रेणुलाई चितवनको राजनीतिमा स्थापित गर्नु छ। चितवनसँग जोडिएको यो भू राजनीतिबारे उनी गम्भीर र मर्माहत देखिए यसपटक। ठाउँ अनुसार बोल्ने र भिडले मन पराएको भाषा बोल्न रुचाउने प्रचण्डबाट माओवादी केन्द्रको अध्यक्ष र पूर्व प्रधानमन्त्री सहित यो देशको जिम्मेवार नेताको हैसियतको व्यवहारको अपेक्षा सबैले चाहेका छन्। तर बाचुन्जेल नेपालको राजनीतिमा उथल पुथल मचाइरहन्छु भन्ने अभिव्यक्ति दिने प्रचण्डबाट यो देश र जनताले जहिले पनि यही भोगिरहनु पर्ने। देशको विकास र जनताको उन्नति उनको कल्पना थियो भने सशस्त्र द्वन्द्वका लोभ लाग्दा नारा कता हराए? 17,000 भन्दा बढी नेपालीको बलिदानी के शाहवंशको अन्त्यसँग मात्र सीमित थियो त? रवि निर्दोष छन् भने उनले पाउने न्यायको बाटो कसैले रोक्न सक्दैनन्। तर अनुसन्धान अघि नै निर्दोष साबित गर्न खोज्ने भनेको जस्तो त्यही उथल पुथल मात्र त होला नि।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। विपक्षी मोर्चा बलियो बनाउन रवि लामिछानेप्रति देखाएको सहानुभूतिले अध्यक्ष प्रचण्ड घेराउमा पर्दै चितवनको राजनीति सुरक्षित गर्ने लोभ विलापमा परिणत हुने खतरा।
प्रधानमन्त्रीकै कारण त्रिवी धराशायी भएको भन्दै सिनेटमा चर्को आलोचना। समान सुविधाको माग गर्दै कर्मचारीको प्रदर्शन। डिन नियुक्ति पुस 7 गतेभित्र गर्न निर्देशन।
सार्वजनिक बिदा धेरै हुँदा विकास र प्रशासनिक दक्षतामा रास कटौती गर्न सरकारलाई सांसदहरूको माग। निजामती सेवा विधेयकमा पर्याप्त छलफल हुन नपाएको गुनासो।
दक्षिण कोरियाली राष्ट्रपतिमाथि दोस्रो पटक महाअभियोग प्रस्ताव दर्ता। आगामी शनिबार मतदान प्रक्रियामा लगिने विपक्षमा बहुमत जुटाएको विपक्षी दलहरूको दावी।
र एनपीएलमा पहिलो पटक भएको सुपर ओभरमा विराटनगरलाई हराउँदै पोखराले खोस्यो अङ्क। काठमाडौँलाई हराउँदै जनकपुर बन्यो प्ले अफ पुग्ने पहिलो टिम।
प्राइम समाचार अब विस्तारमा। सरकार धर्मराउने सम्भावना नदेखेपछि विभिन्न उपाय अपनाएर शक्तिमा फर्कन आतुर रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हिरासतमा रहेका रवि लामिछानेको आड भरोसा लिन थालेका छन्। गोर्खा पुगेर संघीय संसदको पद सुरक्षित गरेका प्रचण्डले आफ्नो मात्र नभई छोरीको लागि पनि चितवनको राजनीति सुरक्षित गर्न रविको जनमत फकाउनतिर लाग्दा विपक्षी गठबन्धन बन्न अघि नै समाप्त हुने संकेत देखिएको छ।
चरम छटपटाहटमा रहेका अध्यक्ष प्रचण्ड फेरि सत्ता यात्राको दाउमा छन्। यही कारण सहकारी ठगी प्रकरणको आरोपमा अनुसन्धानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेप्रति उनलाई दया जागेर आएको छ। अनुसन्धानमा रहेको व्यक्तिमाथि सहानुभूति देखाउन पाइएला, तर त्यसलाई प्रभावित पार्ने गरी टिप्पणी गर्नुको आशय के? अहिले अध्यक्ष प्रचण्ड मात्र नभई माओवादी केन्द्रका अधिकांश पदाधिकारीहरू पनि रवि प्रेम प्रकट गर्न तछाड मछाड छन्। यसैले पनि उनीहरूका लागि रविमाथिको सहानुभूति कानुनको सर्वोच्चताभन्दा पार्टीगत स्वार्थको हिसाबले अधिक छ।
गल्ती गरेको छ भनेर नै मुद्दा चलाउन खोजेको हो। मुद्दा चलाउँदाखेरि पनि दुःख त दिनु हुँदैन। हामीले कसरी हेर्छौँ भनेदेखि सरकारले कहिले मध्यरातमा हिँडाउन खोजेको छ मान्छेको चाहिँ अब कस्टडीमा बसेको बेलाका पनि मूल्य मान्यता हुन्छन्। मानवाधिकार आयोग नै तानिसक्यो नि त्यसमा, उसले गएर अध्ययन गर्ने स्थितिहरू आएको छ। त्यस कारणले हाम्रो अध्यक्षले पछिल्लो बेलामा जुन ढङ्गले सरकारले दुःख दिने उद्देश्यद्वारा काम गरेको छ त्यसको हामीले विरोध गरेका हौँ।
अहिले नेकपा एकीकृत समाजवादी मात्र भरपर्दो सहयोगी भेटेका प्रचण्ड स्वयंले नेपाली कङ्ग्रेसलाई नराम्रोसँग चिडाए, तर उनले अझै पनि भ्रमको पुलिन्दा छरेर कङ्ग्रेसको मन फेरि जित्न सकिन्छ कि भन्ने प्रयास जारी राखेका छन्। यस्तो अवस्थामा विपक्षी कित्तामा रहेको र सहानुभूति एवं सहयोगको याचना गरिरहेको रासोपालाई समात्दा आफ्नो हित हुने बुझेका प्रचण्डले रवि पक्राउ गरेको 54 दिनपछि मुख खोले। सामाजिक सञ्जालमा रविप्रति सरकार निरङ्कुश बनेको आरोप लगाए। त्यस लगतै चितवन पुगेर उनले रविमाथि सरकारले ज्यादती गरेको भन्दै यसको मूल्य चुकाउनु पर्ने चेतावनी दिए।
मैले सरकार र सरकारवादी पार्टीका नेताहरूलाई भनेको छु, किन राख्न पर्यो हिरासतमा, हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि, जे जे जाँचबुझ गर्नु छ गरे हुन्छ नि। स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् म मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि काङ्ग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो।
रविलाई चितवन पुर्याउँदा उनका चुनावी क्षेत्रका मतदाताले देखाएको समर्थनलाई आफ्नो र छोरी रेणु दाहालका लागि क्यास गर्न सकिन्छ कि भन्ने कुटिल मोह पालेका अध्यक्ष प्रचण्ड संसदभित्र रहेको रासोपाको 21 सिटको शक्तिमाथि पनि उत्तिकै आसक्त छन्। सत्तामा पुग्न नसके संसदभित्रको विपक्षीको मोर्चा बलियो बनाएर सरकारलाई कच्याउन सकिने उनको दाउ प्रष्ट छ। रवि पक्राउ पर्दैछन् भनेर रासोपाका नेताहरूलाई सूचना दिने पूर्व प्रधानमन्त्री प्रचण्डले रवि पक्राउ परेपछि भने कुनै प्रतिक्रिया दिएका थिएनन्। तर यो प्रकरण जब चितवनको भू राजनीतिसँग जोडिन पुग्यो तब उनले मुख खोले। सरकारले अब मूल्य चुकाउनु पर्छ।
मुलुकको प्रमुख कार्यकारीको मुख्य स्वकीय सचिवको जिम्मेवारी छाया प्रधानमन्त्री सरह नै हुन्छ। प्रधानमन्त्री जति व्यस्त हुन्छन् त्योभन्दा बढी व्यस्त हुन पर्ने स्वकीय सचिव जिम्मेवारीको हिसाबले पनि विशेष हैसियतमा हुन्छन्। यिनीहरूको राय, सुझाव र सल्लाहको भरमा नै प्रधानमन्त्री अघि बढ्ने हुँदा यिनीहरूको दायित्व प्रधानमन्त्रीको सफलता असफलतासँग पनि जोडिने गरेको छ।
व्यक्तिगत काममा पनि जोडिने गरेकाले प्राय प्रधानमन्त्रीका स्वकीय सचिव परिवारका सदस्य या अति विश्वासिलो पात्र हुन्छन्, जसको कारण धेरै विषय आलोचनाको पाटो पनि बन्छ। गोपनीयता र रहस्यका कुराहरू चुहिएर समाजमा नपुगोस् भन्ने उद्देश्यले पनि परिवारभित्रका या निकटका सम्बन्ध भएकालाई नै बढी महत्त्व दिइन्छ। यस मामिलामा अति उदार भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै देखिएका छन्। उनले छोरी गंगा दाहाललाई नै बढी महत्त्व दिने गरेका छन्। उनले मुख्य स्वकीय सचिवमा एकाध पटक पार्टीका सहसचिव नवराज ढुङ्गाना र पार्टीका पोलिट ब्युरो सदस्य सन्तकुमार दैरेलाई बनाए पनि चलखेल भने छोरी गंगा दाहालले नै गर्दै आएकी छन्।
शक्तिशाली राष्ट्रहरूको छ नि, प्रधानमन्त्रीहरूको या सरकार प्रमुख भन्नुहोस् या राष्ट्र प्रमुख भन्नुहोस् या अझै उच्च पदाधिकारीहरूको पनि त्यो हुन्छ। तर दुर्भाग्य के छ भने हामी कहाँ यो धेरै कुरोमा जुन तपाईँले भन्नुभयो नि, यो स्वकीय भन्छ, निजी भन्छ, पारिवारिक भन्छ, आजभोलि हो कि हरूले पनि धेरै चाहिँ हामीलाई अवरोध बाधा उत्पन्न गर्ने चाहिँ हामी कहाँ यो देखा परेको छ। सफल हुनको लागि प्रधानमन्त्री यस्तो कुरोहरूलाई चाहिँ आफै चाहिँ चिर्न सक्नु।
यता 2072 साल फागुनमा भएको 13औं पार्टी महाधिवेशनबाट नेपाली कंग्रेसको सभापति चुनिएका शेरबहादुर देउवाको स्वकीय छन् उनकै भतिज भानु देउवा। देउवा प्रधानमन्त्री हुँदा पनि उनै भानु स्वकीय रहँदै आएका छन्।
देउबा पार्टी सभापति हुनुभन्दा अघि र भएपछि पनि देउबाका स्वकीय सचिव भई भानुले नै काम गर्दै आएका छन्। त्यसो त भानु नै किन सधैँ देउबाको रोजाइमा भन्ने प्रश्न पनि स्वाभाविक हो। भानु देउबा शेरबहादुर देउबाका माइला भाइ लोकबहादुरका छोरा हुन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक प्रधानमन्त्री होस् या अन्य समयमा राजेश बज्राचार्यले स्वकीय सचिवको भूमिका पाउँदै आएका छन्। अहिले पनि राजेश बज्राचार्य मुख्य स्वकीय छन्। 2074मा दोस्रो पटक प्रधानमन्त्री बन्दा पनि उही बज्राचार्य नै थिए भने 2078मा तेस्रो पटक, चौथो पटक प्रधानमन्त्री हुँदा पनि उनै छन्।
त्यस्तो लाग्दैन होइन। त्यहाँ के छ भनेदेखि समस्या प्रधानमन्त्री आफै पनि कामको एउटा दबाबमा हुनुहुन्छ होइन, आफ्नो नियमित कामहरू पनि गर्नुपर्ने हुन्छ, नियमित बैठकहरू पनि चलाउनु पर्ने हुन्छ। त्यही बिचमा मान्छेहरूले भेटघाट गर्न खोज्दाखेरि भनेकै समयमा भेटघाटको समय मिल्दैन, नमिल्दै रहँदाखेरि कतै स्वकीय सचिवले र स्वकीय सचिवालयले चाहिँ समय व्यवस्थापन गरिदिएन कि सहयोग गरेन कि जस्तो मान्छेमा पर्छ। त्यस्तो होइन, सकेसम्म मिलाउने कोसिस उहाँहरूले गरेकै पाउँछु मैले चाहिँ। तै पनि अझै पनि यस्ता कुराहरू कतै उठेका छन् भनेदेखि त्यस्ता सचिवालयले बढी ध्यान दिनुपर्छ, त्यो गर्न सक्यो भने राम्रो हुन्छ भन्ने ठान्छु।
तीन शीर्ष नेता मात्र नभई अधिकांश नेता, सांसद र सार्वजनिक पद धारण गरेका व्यक्तिको पनि प्रवृत्ति यही हो। परिवारवादबाट उठ्न नसक्ने यिनैले जनताको अधिकारको कुरा गर्न भने छाड्दैनन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वाधिक सार्वजनिक बिदा दिने मुलुकको सूचीमा नेपाल पहिलो स्थानमा परेपछि बिदा कटौतीको माग उठ्दै आएको छ। वार्षिक झण्डै 90 दिन सार्वजनिक बिदा हुँदा विकासमा बाधा हुनुको साथै प्रशासनिक दक्षतामा समेत ह्रास पुग्दै आएको छ। यसै विषयलाई मध्यनजर गर्दै सार्वजनिक बिदा कटौती गर्न सांसदहरूले सरकारलाई सुझाव दिएका छन्।
विश्वव्यापी तथ्याङ्क राख्ने संस्था वर्ल्ड स्ट्याटिस्टिक्सको तथ्याङ्क अनुसार नेपाल सर्वाधिक सार्वजनिक बिदा दिने सूचीको शीर्ष स्थानमा छ। गत वर्ष 35 दिन सार्वजनिक बिदा दिएपछि नेपाल यो सूचीको शीर्ष स्थानमा परेको थियो। यो सूचीको दोस्रो नम्बरमा परेको म्यानमारले 32 दिन र तेस्रो स्थानमा परेको इरानले 26 दिन सार्वजनिक बिदा दिएका थिए। धेरै बिदा दिएर खराब सूचीमा परेको र प्रशासनिक कार्यक्षमतामा पनि ह्रास आएको भन्दै सार्वजनिक बिदा घटाउन सरकारमाथि चौतर्फी दबाव पर्दै आएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पनि सांसदहरूले बिदा घटाउन सरकारलाई सुझाव दिए। सांसद अमरेश कुमार सिंहले वर्षमा 30 दिनभन्दा बढी बिदा नपाउने व्यवस्था गर्न सुझाव दिए। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उप छलफलका क्रममा उनले हरेक दिवसमा बिदा दिने प्रचलनले समयमा नै काम नहुने र जनतालाई समेत समस्या पर्ने देखिएको बताए।
तपाईँले भ्यू राख्नु न कि 365 दिन बिदा दियो, तलब नेपाल कर्मचारीको घरमा पठाइदियो, त्यो तपाईँको छुट। तर मेरो जुन भ्यू छ कि यो बिदा नेपालमा धेरै छ। एक त सानो यो कुनै पनि दुनियाँ देशमा चारवटा वर्ष हुँदैन। यहाँ तमु लोसार मगर नयाँ वर्ष पनि चारवटा हुन्छ कुनै देशको, त्यो देश त तय गर्छ होइन। अर्को कुरा सरकारको भए पनि बिदा दिन अधिकार छ। मन्त्री परिषद जुन बेला गृह मन्त्रालयको मन्त्री भयो आज बिदा भयो। तपाईँ बिदा दिएर जनतालाई खुसी पार्न खोजिरहन्छ त्यो होइन, बिदा दिएर जनतालाई व्यथित गर्छ।
त्यस्तै सांसद श्याम घिमिरेले खरदारसम्मका लागि कर्मचारी नीति क्षेत्रको कम्पनीबाट लिनुपर्ने र पाँचौं तहबाट मात्रै निजामती सेवामा कर्मचारी लिनुपर्ने सुझाव दिए। उनले निजामती विधेयकहरूलाई समयमा नै अघि बढाउन समिति गम्भीर हुनुपर्नेमा जोड दिए।
अब नियुक्ति गर्दाखेरि चाहिँ यो चौथो तह भन्दा मुनि या दोस्रो तहबाट भनेर राखिया छ र यो दोस्रो भन्ने कुरालाई हटाएर पाँचौँ तहबाट मात्रै सुरु गर्ने गरी स्कुल लिभिङ सर्टिफिकेट पास गरेपछि को मात्रै निजामती सेवामा आउन पाउने व्यवस्था चाहिँ गर्दा राम्रो हुन्छ भन्ने मैले यो दुईटा कुरा मैले राखेँ।
बैठकमा सांसद माधव सापकोटाले 4वटा बुँदामा संशोधन दर्ता गरे पनि पर्याप्त छलफल हुने अवस्था नदेखिएको जिकिर गरे। उनले निजामती सेवा विधेयकमा राजनीतिक हस्तक्षेप हुने र समयमा नै पास हुन नसक्ने आशंका उत्पन्न भएको बताए।
पहिलो त यो फुल हाउसमै समितिले लान सक्दैन भन्ने तहको आशंका छ, लगेर पनि कहीँ न कहीँ राजनीतिक हस्तक्षेप भएर यो पार लाग्दैन कि भन्ने आशंका छ। यत्रो धेरै प्रश्नै प्रश्नले घेरिएका बेलामा 10:30 बजे फरमान जारी गरेर हामीलाई त्यो पनि एसएमएसमा कसलाई फोन गर्ने पनि थाहा छैन। त्यसो भएको हुनाले यो बिल्कुलै राम्रो भएन र राम्रो व्यवस्थापन गर्नु पर्यो भन्ने गम्भीरतापूर्वक सामान्य सभापतिज्यू मार्फत समितिलाई ध्यान आकर्षण गराउन चाहन्छु।
निजामती विधेयकले नै सार्वजनिक बिदा तय गर्ने भएकोले यस उपरको छलफललाई चासोका साथ हेरिएको छ। विश्वको पहिलो र दोस्रो ठूलो अर्थतन्त्र भएका मुलुकहरू क्रमशः संयुक्त राज्य अमेरिका र चीनले वर्षभरि समान 11 दिन सार्वजनिक बिदा दिने गरेको यथार्थ बीच नेपाललाई पनि सार्वजनिक बिदा घटाउन चौतर्फी दबाव पर्ने गरेको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सधैँ चर्चामा आइरहने पात्र हुन्, तर उनी अहिले फेरि चर्चामा आएको कारण भने उनले विद्युतीय सामग्री किन्दा अरबौं भ्रष्टाचार गरेको विषय बाहिरिएको छ, जसबारे अख्तियारमा समेत उनी विरुद्ध उजुरी परेको छ।
गत साउन 29 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ विरुद्ध उजुरी पर्यो। घिसिङले राज्यलाई करोडौं रुपियाँ घाटा हुने गरी पिपिए गरेको भन्दै नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले घिसिङ विरुद्ध भ्रष्टाचार गरेको आरोपमा उजुरी दिएका थिए। खरेलले उजुरीमा 66वटा कम्पनीसँग पिपिए गर्दा कानुन मिचिएको र त्यसले राज्यलाई 1,17,26,520 रुपियाँ राजस्व घाटा भएको दावी छ। ऊर्जा उत्पादक कम्पनीसँग विद्युत खरिदका लागि पिपिए गर्दा विद्युत नियमन आयोगको स्वीकृति लिँदा आयोगलाई शुल्क बुझाउनु पर्ने भए पनि बिना स्वीकृति पिपिए गरेर राज्यलाई घाटा पुर्याउने काम भएको पूर्व डीआईजी समेत रहेका खरेलले दावी गर्दै आएका छन्।
2073 सालदेखिको जुन पिपिए भएको छ नि, 2073 सालदेखि अहिलेसम्मको पिपिए करिब करिब ऋषि सर, मैले एउटा मात्र धेरै छ, मैले यो अख्तियारमा प्रमाणसहित तथ्यसहित बुझाएको छु। यदि त्यो प्रमाण तथ्य एउटा चाहिँ आयोग, निष्पक्ष आयोगले यदि मेरो प्रमाण तथ्य गलत रहेछ भने मलाई कारवाही गरोस्। 8000 मेगावाटको पिपिएमा हस्ताक्षर भएको छ। पिपिए साइन गरे बापत के हुन्छ भन्दाखेरि 2 लाखदेखि 7 लाखसम्म, 1 मेगावाटको 2 लाखदेखि 7 लाखसम्म भ्रष्टाचार हुन्छ त्यहाँ।
यसबारे अख्तियारले छानबिन सुरु गरेको जनाएको छ। यति मात्र नभई घिसिङ विरुद्ध 2079 माघ 29 गते पनि अख्तियारमा उजुरी परेको थियो। त्यतिबेला मिलोमतोमा नाममात्रको टेन्डर आह्वान गरी स्मार्ट मिटरसहित विभिन्न विद्युतीय सामग्री बजार मूल्यभन्दा 6 गुणा महँगोमा खरिद गरेको उजुरी परेको थियो। उक्त उजुरीमाथि तत्काल कारबाही अगाडि बढाएको अख्तियारले उजुरीमा किटान भएका विषयहरूमा छानबिन गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई पत्र लेखेको थियो। मन्त्रालयको रायसहितको छानबिन प्रतिवेदन 15 दिनभित्र आयोगको महाशाखा नम्बर 5 मा उपलब्ध गराउन हुन 2079 फागुन 10 गते अख्तियारले मन्त्रालयलाई पत्र लेखेको थियो। तर छानबिन गरेर अख्तियारमा बुझाएको भनिएको प्रतिवेदनबारे मन्त्रालयबाटै गायब बनाएको मन्त्रालयका कर्मचारीहरूले समेत बताउने गरेका थिए। तर उनले शक्ति र पहुँचको भरमा आफूमाथि भइरहेको छानबिन समेत रोक्न लगाएका थिए। जतिबेला माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। घिसिङ माओवादी निकट व्यक्तिका रूपमा लिने गरिन्छ। पछिल्लो समय ट्रङ्क लाइन र डेडिकेटेड महसुल विवादमा पनि घिसिङ विवादमा तानिएका छन्। सरकारले नै उद्योगमा काटिएको लाइन जोड्ने निर्णयको विरुद्ध कदम चालेका थिए। कतिसम्म भने प्रधानमन्त्री र विभागीय मन्त्रीले भन्दा समेत नमानेर आफू खुसी निर्णय गर्दै सरकारलाई नै अटेरी गर्दै आएका छन्।
700 मेगावाट उत्पादन इन्स्टल क्यापासिटी 700 मेगावाट भएको विद्युत म्यानेज गरेर 1300 को तपाईँ लोड धान्न सक्नुहुन्छ। अनि 1300 चाहिँ मैले 700 मेगावाट चाहिँ बाँडेर मैले 1300 मान्छे 1300 को लोड धानिदिएँ, त्यस कारणले मैले चाहिँ लोड सेडिङ अन्त गरेँ भने यस्ता हावादारी कुरा गरेर हुन्छ। कुलमान घिसिङजी हामी जस्तो इन्जिनियर मान्छेसँग अगाडि आएर आजसम्म एक दिन पनि बहस गर्नुभएको छ?
घिसिङले यसअघि विभिन्न विद्युतीय सामग्री किनेर भक्तपुर र काठमाडौँमा अलपत्र पारेको र राज्यको करोडौं रकम सिध्याएको आरोप लागेको छ। जसबारे संसदको संसदीय समितिहरूमा समेत सांसदहरूले कुरा उठाएका थिए, तर पनि उनी टसमस भएका छैनन्।
केही सिनेट सदस्यहरूको विरोधका बावजुद त्रिभुवन विश्वविद्यालयको साधारण सभाले 12 बुँदे प्रस्ताव पारित गरेको छ। साथै काठमाडौँ उपत्यकाभित्रका क्याम्पस बाहिरको क्याम्पससँग गाभ्न सकिने विश्वविद्यालयमा नियुक्त तथा पदस्थापन तथा सरुवा हुने शिक्षकहरू कम्तीमा विद्यावारिधि गरेको हुनुपर्ने व्यवस्था प्रस्तावमा समावेश छ। प्रधानमन्त्री तथा त्रिवीका कुलपति केपी शर्मा ओलीकै कारण त्रिवी धराशायी बनेको भन्दै केही सदस्यहरूले विरोध जनाएपछि सभामा केही समय तनावपूर्ण अवस्था सिर्जना भएको थियो।
बिहिबार बसेको त्रिवी सभाले 12 बुँदे प्रस्ताव पारित गरेको छ। प्रस्तावमा विश्वविद्यालयको प्राध्यापन सेवामा प्रवेश गर्नका लागि न्यूनतम योग्यताको पुनर्विचार गर्ने र आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसमा प्राध्यापन गर्न विश्वविद्यालय सेवा योग्यता परीक्षण परीक्षाको व्यवस्था गर्ने उल्लेख छ। यस्तै विश्वविद्यालयको केन्द्रीय निकायहरू, विभाग र क्याम्पसहरूमा जनशक्तिको आवश्यकता पूरा गर्न र आर्थिक रूपले विपन्न वर्ग र क्षेत्रबाट आएका विद्यार्थीलाई सपोर्ट गर्न सहायता सम्बन्धी नियमावली तयार गरी विद्यार्थीहरूलाई काममा लगाइने उल्लेख छ। त्यसैगरी विश्वविद्यालयको पुनर्संरचना गर्न ऐन र नियमको संशोधन प्रक्रिया सुरु गर्नुका साथै उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको सुझाव अनुसार विश्वविद्यालयको पुनर्संरचना गरिने प्रस्ताव पनि पारित भएको छ। यद्यपि विश्वविद्यालयको नीति अधिवेशनमा आफ्ना मागहरू सम्बोधन नभएको भन्दै करार, ज्यालादारी र श्रेणीविहीन कर्मचारीले प्रधानमन्त्री उपस्थित सभामा विरोध गरेका छन्। कर्मचारीहरूले अधिवेशनले आफ्ना मागहरू सम्बोधन नगरेको भन्दै कार्यक्रम स्थलमा नाराबाजी समेत गरे। साथै सभामा समेत कुलपति समेत रहेका प्रधानमन्त्रीकै कारण त्रिवी धराशायी बनेको भन्दै केही सदस्यले विरोध गरेपछि बैठकमा केही समय तनावको अवस्था सृजना भएको थियो।
गतेसम्मलाई त यो 7 गते निर्णय नहुन्जेलसम्म त हामी आजदेखि बन्द गरिसक्यौँ नि।
होइन, आजको दिनसम्म विश्वविद्यालयले यत्र कमिटी गठन गरेर तपाईँहरूले त्यो कमिटीलाई पारिश्रमिकको भत्ता उपलब्ध गराउनु भयो, त्यसमा तपाईँलाई नेपाल सरकारको राय चाहिएन।
चाहिएन।
आज कर्मचारीलाई 126 रुपियाँ एउटा व्यक्तिको 122 रुपियाँ पदोन्नति गर्दा तपाईँहरूलाई अर्थ मन्त्रालयको राय चाहियो।
122 रुपियाँ।
यस्तै सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयमा डिन र क्याम्पस प्रमुख नियुक्तिमा आफूले हस्तक्षेप नगरेको बताएका छन्। प्रधानमन्त्री ओलीले मेरिटोक्रेसीबाट नै डिन र क्याम्पस प्रमुख नियुक्त गर्न त्रिवी नेतृत्वलाई निर्देशन दिए।
मेरिटोक्रेसी हुनुपर्छ, साँच्चैको मेरिटोक्रेसी हुनुपर्छ। मेरो जोड के हो भने मेरिटोक्रेसीको कुनै यसो लेभल लगाइदियो, तरिका पुर्यायो, यसो एउटा समिति बनायो, अनिखेरि आफ्ना मान्छे सेलेक्ट गर्यो अनि त्यहाँबाट त्यो डिक्लेयर गर्यो गर्ने तरिकाको मेरिटोक्रेसी होइन, साँच्चैको मेरिटोक्रेसी गर्नुपर्छ भन्ने हो। म रिपिटेडली देखिरहेको छु, कुलपतिले हस्तक्षेप गर्यो, कुलपतिले हस्तक्षेप गर्यो मिडियामा। मेरो कुनै हस्तक्षेप होइन।
ओलीले आगामी 7 पुसमा बस्ने अनौपचारिक सभामा नयाँ डिन लिएर आउन निर्देशन दिएका छन्। प्रधानमन्त्री ओली सभाबाट बाहिरिने क्रममा पनि सेवा सुविधाको माग गर्दै कर्मचारीले नाराबाजी गरेका थिए।
स्वास्थ्य मन्त्री प्रदीप पौडेलले औषधि विधेयकको मस्यौदा तयार गरी सदनमा पेश गर्ने तयारी भएको जानकारी दिएका छन्। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री पौडेलले औषधिका विषयहरूलाई कानुनी रूपमा समेट्नका लागि औषधि विधेयकको मस्यौदा तयार गरी सदनमा पेश गर्ने तयारी गरिएको जानकारी दिए। उत्पादनका सन्दर्भमा स्वदेशमा 173 प्रकारका औषधि उत्पादन गर्ने कम्पनी रहेको र उक्त कम्पनी मार्फत 50% आवश्यकता पूर्ति हुने गरेको उनको भनाइ छ। मन्त्री पौडेलले बाँकी 50% औषधिहरू आयात गर्नुपर्ने अवस्था रहेको उल्लेख गरे। उनले 2072 सालमा 96 वटा औषधिको अधिकतम मूल्य सूची सरकारले तोकेको र त्यसबाहेकका औषधिहरूको मूल्य निर्धारण हुन नसकेको बताए। नेपालमा प्रयोग हुने सबै औषधिहरूको मूल्य निर्धारण गर्न जरुरी रहेकाले त्यसको गृह कार्य भइरहेको तथा सरकारी अस्पतालमा रहेका फार्मेसीमा औषधिको मूल्य सूची टाँस्न सरकारले निर्देशन समेत दिइसकेको उनको भनाइ छ।
औषधिका विषयहरूमा धेरै कुराहरू यसभित्र रहेको छ। यसलाई कानुनी रूपमा चाहिँ समेट्न आवश्यक छ। कानुनी पक्षबाट सबै कुरा प्रष्ट हुन कानुनको अम्ब्रेलाभित्र यसलाई ल्याउन आवश्यक छ।
बैठकमा समिति सदस्यहरूले सबै प्रकारका औषधि सरकारी अस्पताल भित्रैबाट सहज रूपमा उपलब्ध भएर बिरामीहरू ठगिने क्रम रोकिने धारणा राखेका थिए। साथै उनीहरूले औषधिहरूको मूल्य निर्धारणमा ध्यान दिन पनि सुझाव दिएका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
नेपाल राष्ट्र बैंकले आर्थिक तथा वित्तीय अवस्थामा अर्थतन्त्रका बाह्य सूचकहरूमा सुधार देखिएको छ। रेमिट्यान्स आप्रवाहमा 10% हाराहारीले बढेको छ। शोधानान्तर बचतमा समेत सकारात्मक सुधार देखिएको छ। मूल्य वृद्धि करिब 6% देखिएको छ।
नेपाल राष्ट्र बैंकले देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिको तथ्याङ्क सार्वजनिक गरेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 4 महिनाको अवधिमा 5 खर्ब 21 अर्ब 63 करोड रेमिट्यान्स भित्रिएको छ। मुद्रास्फीति अर्थात् मूल्यवृद्धि 5.60% रहेको छ। विगतको तुलनामा आयात 0.2%ले बढेको छ भने निर्यात 4.2%ले बढेको छ। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेहरूको संख्या अघिल्लो वर्षको तुलनामा बढेको छ। चालु आर्थिक वर्षको 4 महिनामा विदेशीमा श्रम स्वीकृति लिनेहरूको संख्या 1,47,478 रहेको छ। वैदेशिक रोजगारीमै रहेका 94,105 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु खातामा सुधार हुँदै गएको छ। अघिल्लो वर्ष 97 अर्ब 10 करोड बचतमा रहेको चालु खाता यस वर्ष 1 खर्ब 43 अर्ब 42 करोड पुगेको छ। विगतको तुलनामा प्रत्यक्ष वैदेशिक लगानी समेत बढेको छ। अघिल्लो आर्थिक वर्षमा 3 अर्ब 65 करोड रहेको वैदेशिक लगानी यस वर्ष 5 अर्ब 76 करोड पुगेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार शोधान्तरण स्थितिमा समेत सुधार भएको छ। अघिल्लो वर्षको यस अवधिमा 1 खर्ब 50 अर्ब 24 करोड बचतमा रहेको शोधान्तरण यस वर्ष 2 खर्ब 5 अर्ब 83 करोड बचतमा पुगेको छ। गत असार मसान्तसम्म 2041 अर्ब 10 करोड बचतमा रहेको कुल विदेशी विनिमय सञ्चित 10.5%ले बढेको छ। हालको विदेशी डलर सञ्चित 2255 अर्ब 35 करोड पुगेको छ। चालु आर्थिक वर्षको आयातका आधारमा विदेशी सञ्चितले 18 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने भएको छ।
मोटरसाइकल र स्कुटर निर्माता कम्पनी हिरो मोटोकर्पले नेपालमा दुई नयाँ मोटरसाइकल एक्सट्रिम 160 R4V र एक्सट्रिम 125 R सार्वजनिक गरेको छ। एक्सट्रिम 160 R4V र एक्सट्रिम 125 R ले नेपालमा हिरो मोटोकर्पको नयाँ ब्रान्ड पहिचानलाई थप सशक्त बनाउनेमा कम्पनी विश्वस्त छ। एक्सट्रिम 160 R4V प्रोको मूल्य 3,84,900 र एक्सट्रिम 125 R को मूल्य CBS भेरिएन्टका लागि 2,89,900, ABS भेरिएन्टका लागि 3,11,900 तोकिएको छ। हिरो मोटोकर्प सन् 2014मा नेपाल प्रवेश गरेको हो। कम्पनीले सुपर स्प्लेन्डर र X Plus 200 जस्ता चर्चित ब्रान्डद्वारा नेपालको बजारमा बलियो पकड जमाएको छ। चौधरी ग्रुप नेपालको एक प्रतिष्ठित व्यावसायिक समूह हिरो मोटोकर्पको नेपालका लागि आधिकारिक वितरक पनि हो।
नोबेल बैंक लिमिटेडले 10% नगद लाभांश पारित गरेको छ। बिहिबार बैंकका अध्यक्ष उपेन्द्र प्रसाद पौडेलको अध्यक्षतामा सम्पन्न बैंकको 40औं वार्षिक साधारण सभाले शेयरधनीका लागि नगद लाभांश पारित गरेको हो। साधारण सभाले सञ्चालक समितिको सिफारिस र नेपाल राष्ट्र बैंकको स्वीकृति पश्चात आर्थिक वर्ष 2080-81 सम्मको सञ्चित मुनाफाबाट शेयरधनीलाई 10% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको हो। समीक्षा वर्ष 2080-81 मा बैंकले 6 अर्ब 20 करोड रुपैयाँ खुद मुनाफा आर्जन गरेको थियो। गत आर्थिक वर्षको तुलनामा बैंकको निक्षेप दायित्वमा 66 अर्ब 10 करोड रुपैयाँ अर्थात् 16.41%ले वृद्धि भई 4 खर्ब 68 अर्ब 79 करोड रुपैयाँ पुगेको छ भने कर्जा तथा सापटी 46 अर्ब 32 करोड अर्थात् 13.65% वृद्धि भई 3 खर्ब 85 अर्ब 72 करोड रुपैयाँ पुगेको छ। समग्रमा आर्थिक वर्ष 2080-81 मा बैंकको वासलातको आकार 15.76%ले वृद्धि भई 5 खर्ब 57 अर्ब 2 करोड पुगेको हो।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी। आज बिहान 6:44 सूर्योदय भयो भने साँझ 5:10 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:45 सूर्योदय र साँझ 5:10 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब खेलकुद समाचार। जित्नै लागेको खेल सुपर ओभरमा पुगेपछि विराटनगर किङ्सलाई धक्का लाग्यो हो। जारी नेपाल प्रिमियर लिगमा आज पहिलो पटक खेल सुपर ओभरमा पुग्यो र पोखरा एभेन्जर्सले बाजी मार्यो। अर्को खेलमा जनकपुर बोल्ट्ससँग पराजित भएको काठमाडौँ गोर्खाज सङ्कटमा परेको छ। अनिश्चितताको खेल मानिने क्रिकेटमा त्यस्तै भयो नेपाल प्रिमियर लिगमा। खेल थियो पोखरा एभेन्जर्स र विराटनगर किङ्स बीच। पहिले ब्याटिङ गरेको विराटनगरले 139 रन बनाएको थियो। 140 रनको लक्ष्य पछ्याएको पोखराले पनि 20 ओभरमा 6 विकेट गुमाएर 139 रन नै बनाएपछि खेल सुपर ओभरमा पुगेको हो। एनपीएलमा यो पहिलो सुपर ओभर हो। अन्तिम ओभरमा 14 रन आवश्यक रहेकोमा बासिर अहमदले 13 रन खर्चिएका थिए। त्यसपछि सुपर ओभरमा पहिले पोखराले ब्याटिङ गर्यो र 19 रनको लक्ष्य प्रस्तुत गर्यो। विराटनगरका तर्फबाट कप्तान सन्दीप लामिछाने बलिङमा आएका थिए। पोखराका रेमन राइफरले पहिलो र दोस्रो बलमा छक्का प्रहार गरे। तेस्रो बलमा सन्दीपले डट राखे। चौथो बलमा राइफरले चौका प्रहार गरे। पाँचौं बलमा सन्दीपले 1 रन खर्चिए। अन्तिम बलमा सन्दीपले फेरि 1 रन दिए। 19 रनको लक्ष्य भेटाउनु पर्ने विराटनगरबाट मार्टिन गुप्टिल र निकोलस केटोन मैदान उत्रिएका थिए। पोखराका लागि बलिङमा रेमन राइफर आएका थिए। पहिलो बलमा मार्टिन गुप्टिलले 1 रन लिए। दोस्रो बलमा किटोनले पनि 1 रन मात्र लिए। तेस्रो बलमा फेरि 1 रन लिए। चौथो बलमा किटोनले डट बल खेले। पाँचौं बलमा किटोनले 1 रन लिए। पाँचौं बल रेमनले वाइड दिए। अन्तिम बल डट राख्दै पोखरा सुपर ओभरमा विजयी बन्यो। त्यसअघि पोखराका लागि आन्द्रेस गौसले सर्वाधिक 39 रन जोडे। कप्तान कुशल भुर्तेलले 34 बलमा 31 रन जोडेका थिए। विराटनगरका लागि प्रतीशले 3 तथा क्रिस सोलले 2 विकेट लिए। कप्तान सन्दीप लामिछाने विकेटविहीन रहे। त्यसअघि टस जितेर ब्याटिङ रोजेको विराटनगरले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 139 रनको मध्यम योगफल तयार पारेको थियो। विराटनगरका लागि स्कट एडवर्ड्सले सर्वाधिक 45 रन बनाए। बसिर अहमद 20 बलमा 21 रन बनाउँदै not out रहँदा लोकेश बमले 26 रन बनाए। जितसँगै पोखराले प्ले अफ पुग्ने सम्भावना कायमै राखेको छ भने विराटनगरको पनि गणितीय सम्भावना त छ, तर निकै कठिन छ। आजै भएको अर्को खेलमा काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गर्दै पाँचौं जित हात पारेको जनकपुर बोल्ट्सले लिगको अन्तिम खेल खेल्नु अघि नै प्ले अफमा स्थान पक्का गरेको छ। यो सँगै जनकपुर बोल्ट्स प्ले अफमा पुग्ने पहिलो टोली बनेको छ। जनकपुरले 6 खेल खेल्दा 5 जित सहित 10 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। काठमाडौँले दिएको 102 रनको सामान्य लक्ष्य पछ्याएको जनकपुरले 15.5 ओभरमा 5 विकेट गुमाएर 104 रन बनाउँदै लक्ष्य पूरा गर्यो। जनकपुरको जितमा जिमी निसमले 17 बलमा 1 चौका र 3 छक्काको मद्दतमा सर्वाधिक 27 रन बनाए। बलिङमा काठमाडौँका कर्ण केसीले 2 तथा साहब आलम, जेरार्ड एरस्मस र दिपेश कडेलले समान 1-1 विकेट लिए। त्यसअघि जनकपुरका ललित नारायण राजवंशीले उत्कृष्ट बलिङ गर्दै 3 विकेट लिएपछि टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँ जनकपुरको धारिलो बलिङ सामु टिक्न नसक्दा 19.3 ओभरमा सबै विकेट गुमाएर 101 रनमा अल आउट हुन पुगेको थियो। काठमाडौँका लागि जेरार्ड एरस्मसले सर्वाधिक 20, करण केसीले 19 र स्टेफन एक्सनाजीले 17 रन बनाए। बाँकीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। यस खेलमा जनकपुरका कप्तान अनिल शाहले कीर्तिमानी 5 क्याच लिए। उनले जारी लिगमा एकै खेलमा 5 क्याच गर्ने कीर्तिमान बनाएका हुन्। पराजित भएको काठमाडौँ भने प्ले अफ होडको कठिन अवस्थामा पुगेको छ।
काठमाडौँको बुढानीलकण्ठ नगरपालिका हात्तीगौडा स्थित ठुङरम इन्टरनेसनल एकाडेमी TIA को आयोजनामा देशव्यापी अन्तर्विद्यालय चेस प्रतियोगिता सुरु भएको छ। विद्यार्थीलाई बौद्धिक खुराक प्रदान गर्ने र मोबाइल फोनको लत छुटाउने उद्देश्यले यस प्रतियोगिताको आयोजना गरिएको विद्यालयले जनाएको छ।
पछिल्लो समय विद्यार्थीहरूमा मोबाइलको लत असामान्य रूपले बढ्दै गइरहेको छ। विद्यार्थीमा मोबाइलको लत छुटाउने र बौद्धिकता बढाउने उद्देश्यले ठुङराम इन्टरनेसनल एकाडेमीले पहिलो पटक देशव्यापी रूपमा अन्तर्विद्यालय चेस प्रतियोगिता आयोजना गरेको छ। मंसिर 27 र 28 गते आयोजना गरेको प्रतियोगितामा उपत्यका भित्रका 300 र उपत्यका बाहिरबाट 50 जना गरी कुल 350 जना प्रतिस्पर्धीको सहभागिता रहेको छ।
प्रतियोगिता राष्ट्रिय स्तरका प्रशिक्षकहरूबाट सञ्चालन गरिएको टीआईएका प्रिन्सिपल उत्तमराज थापाले बताए। अन्य खेलकुदले शारीरिक व्यायाम गराउने भए पनि चेसले बौद्धिक खुराक प्रदान गर्ने थापाले बताए।
हाम्रो यो नव युवा पिँढीहरूलाई मोबाइलको कुलतबाट केही हदसम्म भयो भने नम्बर 1 डाइभर्ट गर्ने र हाम्रो चाहना चाहिँ के हो भने हाम्रो स्कुल लेभलको मात्रै नभएर कलेज लेभलको जुनसुकै लेभलको विद्यार्थीहरूले, आम मानिसहरूले पनि यो चेसलाई चाहिँ जीवनमा अलिकति एउटा अङ्ग बनायो भने ब्रेन एक्सर्साइज एकदमै हुँदै जान्छ। जस्तो यसलाई म मेरो भाषामा भने बौद्धिक खुराक भन्छु।
प्रतियोगिताको उद्घाटन गर्दै बुढानीलकण्ठ नगरपालिकाका प्रमुख मिठाराम अधिकारीले चेस खेललाई अझ देशव्यापी बनाउन टीआईएले जस्तै अन्य विद्यालय र सरकारी स्तरबाट पनि चेस प्रतियोगिता गरिनुपर्ने उल्लेख गरे। यस्तै बुढानीलकण्ठ नगरपालिकाले खेलकुदलाई प्राथमिकतामा राखेर बजेट छुट्याएको उनको भनाइ छ।
बुढानीलकण्ठ नगरपालिकाले अघि मैले भने जस्तो यो जुन स्वास्थ्य, शिक्षालाई र खेलको माध्यममा हामीहरूले बजेटै छुट्याउँछौँ। 50 लाखभन्दा माथिको बजेट खेललाई छुट्याएका छौँ र यो 50 लाखभित्र राष्ट्रपति रनिङ सिल पनि पर्छ। हामीले वार्षिक राष्ट्रपति रनिङ सिल पनि सञ्चालन गरेका छौँ।
आयोजकका अनुसार प्रतियोगिता 5 विधामा खेलाइने र हरेक विधाका उत्कृष्ट खेलाडीहरूलाई नगद, ट्रफी, मेडल र सर्टिफिकेट प्रदान गरिनेछ। प्रत्येक विधाका विजेताहरूमध्ये प्रथमलाई 10,000, द्वितीयलाई 7,000 र तृतीय हुनेलाई 5,000 नगद पुरस्कारको व्यवस्था गरिएको छ। यस प्रतियोगिताको अनुमानित बजेट 7 लाख रहेको छ। प्रतियोगिता अवधिभर उपत्यका बाहिरका सहभागीहरूलाई 3 स्टार होटलमा खाना र बस्नको लागि उचित व्यवस्था समेत मिलाइएको छ।
खेलकुद समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विपक्षी मोर्चा बलियो बनाउन रवि लामिछानेप्रति देखाएको सहानुभूतिले अध्यक्ष प्रचण्ड घेराउमा पर्दै चितवनको राजनीति सुरक्षित गर्ने लोभ विलापमा परिणत हुने खतरा।
प्रधानमन्त्रीकै कारण त्रिवी धराशायी भएको भन्दै सिनेटमा चर्को आलोचना। समान सुविधाको माग गर्दै कर्मचारीको प्रदर्शन। डिन नियुक्ति पुस 7 गते भित्र गर्न निर्देशन।
सार्वजनिक बिदा धेरै हुँदा विकास र प्रशासनिक दक्षतामा ह्रास, कटौती गर्न सरकारलाई सांसदहरूको माग। निजामती सेवा विधेयकमा पर्याप्त छलफल हुन नपाएको गुनासो।
दक्षिण कोरियाली राष्ट्रपतिमाथि दोस्रो पटक महाभियोग प्रस्ताव दर्ता। आगामी शनिबार मतदान प्रक्रियामा लगिने विपक्षमा बहुमत जुटाएको विपक्षी दलहरूको दावी।
र एनपीएलमा पहिलो पटक भएको सुपर ओभरमा विराटनगरलाई हराउँदै पोखराले खोस्यो अङ्क। काठमाडौँलाई हराउँदै जनकपुर बन्यो प्ले अफ पुग्ने पहिलो टिम।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।